दर्शक महानुभावहरू, शैक्षिक समाचार सङ्कलनको क्रममा म यतिखेर विशिष्ट एकजना शिक्षा सेवीसँग छु, जसले चाहिँ जीवनको आफ्नो 3 दशकभन्दा लामो शिक्षण पेसा पार गरिसक्नु भएको छ र करिब 15 वर्षसम्म शिक्षकहरूको हक हितमा काम गर्ने स्टु नेपाल नामक संस्थाको संस्थापक अध्यक्ष समेत भइसक्नु भएको छ र उहाँ सारथी बाल मासिक पत्रिकाको सम्पादक, प्रकाशक, संरक्षक पनि हुनुहुन्छ र यतिखेर स्टु नेपाल नामक संस्थाको संरक्षक भइरहँदाको यो परिवेशमा शिक्षासेवी मुकुन्द गौतमसँग म शिक्षा क्षेत्रका विभिन्न अन्तरङ्ग कुराकानी यहाँहरूको बिचमा जोड्न गइरहेको छु। यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद।
यहाँको शिक्षण पेसाको सुरुवातदेखि हालसम्म गर्नुभएको आफ्नो व्यक्तिगत गतिविधिहरू सबभन्दा सुरुमा सोध्न चाहेँ मैले।
अब मैले 2045 सालदेखि झापाको दमक हिमालय माविमा चाहिँ मैले माध्यमिक तहमा आफ्नो यस शिक्षण पेसालाई चाहिँ सुरु गरेको हुँ। त्यस पछाडि मैले एक वर्ष त्यहाँ अध्यापन गराइसकेपछि म चाहिँ मास्टर गर्न भनेर म काठमाडौँ आएँ र काठमाडौँ आएपछि पश्चात मैले चाहिँ पुनः प्राइभेट स्कुलमा, यो बाबा स्कुलमा चाहिँ मैले यो चाबेलको बाबा स्कुलमा चाहिँ आफ्नो टिचिङलाई फेरि सुरु गरेँ र सँगसँगै मैले चाहिँ आफ्नो अध्ययनलाई पनि जारी राखेको थिएँ। तत्पश्चात 2060 सालमा मैले चाहिँ साङ्ग्रिला स्कुलमा, जोरपाटी साङ्ग्रिला स्कुलमा चाहिँ फेरि अध्यापन सुरु गरिसके पश्चात त्यति बेला शिक्षा ऐन 2059ले चाहिँ प्राइभेट स्कुलका टिचरहरूलाई चाहिँ त्यो युनियन, ट्रेड युनियन राइटबाट चाहिँ वञ्चित गर्यो। गरिसकेपछि एक किसिमले चाहिँ यो सरकारले चाहिँ विभेद गर्यो, संविधानको भावना विपरीत भयो भन्ने उद्देश्यले एउटा पेसागत हकहितको लागि चाहिँ यो एउटा संस्था आवश्यक छ प्राइभेट स्कुलमा काम गर्ने शिक्षकहरूको भन्ने हिसाबले मैले यो चाहिँ स्टु नामको संस्था चाहिँ गठन गरेँ। र गठन गर्दा हामी सुरुमा चाहिँ थोरै जम्मा भएका थियौँ, तर कालान्तरमा गर्दा गर्दै अब अहिले स्टु तपाईँको सार्क टिचर फेडरेसन, तपाईँको एजुकेसन इन्टरनेसनल विश्व शिक्षक सङ्गठनमा पनि हामी चाहिँ आबद्ध संस्था हो र त्यसको म संस्थापक अध्यक्ष र हाल चाहिँ म त्यसको संरक्षक हुँ।
सर, स्टु नेपालमा तपाईँ संस्थापक अध्यक्ष हुनुभयो, लामो समयसम्म करिब 15 वर्ष अध्यक्ष भइरहनु भयो र अहिले संरक्षक हुनुहुन्छ। के हो स्टु नेपाल? जान्न खोज्ने नयाँ मान्छेको लागि स्टु नेपालको विषयमा अलिकति बताइदिनुहोस्।
अब स्टु नेपाल भनेको यो विशेष गरेर प्राइभेट स्कुललाई शिक्षा ऐन 2063ले चाहिँ संस्थागत विद्यालय भनेर चाहिँ परिभाषित गरेछ। सरकारीलाई सामुदायिक र प्राइभेटलाई संस्थागत, र संस्थागत त्यसको चाहिँ हामीले अङ्ग्रेजीमा भन्दा इन्स्टिट्युसनल स्कुल टिचर्स युनियन हो, त्यसको सर्ट फर्म स्टु। र यो चाहिँ विशेष गरेर शिक्षकहरूको पेसागत हक हित र उनीहरूको सुरक्षाको साथै हामीले एउटा चाहिँ शिक्षामा भइरहेको चाहिँ जुन व्यापारी शिक्षा चाहिँ व्यापार होइन, यो चाहिँ एउटा सामाजिक पेसा र दायित्व हुनुपर्छ भन्ने एउटा चाहिँ अभियानलाई पनि साथै शिक्षामा चाहिँ परिवर्तन आवश्यक छ। शिक्षा राम्रो नभइकन कुनै पनि देशको प्रगति उन्नति हुँदैन। त्यहाँको चाहिँ डेमोक्रेसी जसलाई हामी भन्छौँ, त्यो डेमोक्रेसीको पनि संस्थागत विकास हुन सक्दैन। त्यस कारणले त्यो समग्र शिक्षाको विकासमा पनि स्टुले चाहिँ सोच्नुपर्छ र त्यसमा पनि काम गर्नुपर्छ। साथै नेपाल सुहाउँदो यो चाहिँ गुणस्तरीय शिक्षाको लागि पनि हामी शिक्षकहरूले पनि अहोरात्र आफूलाई चाहिँ खट्नुपर्छ र सो अनुसारको हामीले पनि पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ भन्ने उद्देश्यले यो संस्था चाहिँ स्थापित भएको हो।
अहिले अलिकति तात्तातो विषयवस्तु जोड्न चाहेँ, जुन चाहिँ यो समय अवधि अगाडि नै, यो वार्षिक परीक्षाको समय अवधि अगाडि नै यो कोरोना भाइरसको त्रासदीले जुन परीक्षा सुरुवात पनि भएको छ आजदेखि अधिकांश स्कुलहरूमा, यसले विद्यार्थी र विद्यालय परिवारमा कस्तो किसिमको छाप छोड्यो होला, कस्तो किसिमको प्रभाव पार्यो होला?
हजुर। अब सामान्यतः हरेक नेपालको परिप्रेक्ष्यमा चाहिँ तपाईँको चैतको अन्तिम अन्तिमतिर अथवा मध्य चैतदेखि चाहिँ बार्षिक परीक्षा लिने चलन छ। यो परापूर्वकालदेखि नै चल्दै आएको हो, त्यही सिस्टममै अहिलेसम्म हाम्रो देश चलिरहेको छ। तर यसपालि एक्कासी यो जुन भाइरस कोरोना भाइरसले चाहिँ एउटा चाहिँ त्रासदी उत्पन्न गरेको छ र त्यो त्रासदीले त्यसमा पनि सरकारले शिक्षा मन्त्रालयले चाहिँ एक्कासी छिटोभन्दा छिटो परीक्षा सञ्चालन गर्न भनेर परिपत्र जारी गर्यो। गरिसके पश्चात एक किसिमको चाहिँ विद्यालयमा विद्यार्थीहरूमा, सञ्चालकहरूमा, सबैमा, शिक्षकहरूमा सबैमा चाहिँ एक किसिमको एउटा त्रासदी, अभिभावकमा पनि एउटा त्यो खालको त्रासदी भयो। किनभने सरकारी स्कुललाई त त्यति ठुलो प्रभाव नपार्ला, तर विशेष गरेर संस्थागत विद्यालयहरूलाई चाहिँ अब 5 गतेसम्ममा, चैतको 5 गतेसम्ममा एक्जाम सकिराख्नुपर्ने भनेको छ। कक्षा नर्सरी टु तपाईँको चाहिँ क्लास 9 सम्मको। अब ती बच्चाहरू त्यो बाँकी दिन अब कसरी बिताउने एउटा समस्या छ। दोस्रो कुरा अब विशेष गरेर सहर, काठमाडौँ सहर जस्तो सहरमा बस्ने बच्चाहरू जो अभिभावकहरू चाहिँ काममा जानुहुन्छ र ती बच्चाहरू चाहिँ एक्लै घरमा कसरी बस्ने एउटा त्यो समस्या छ। अब उनीहरू बच्चाहरू भनेको चाहिँ खेलकुद मनोरञ्जन गर्न चाहन्छन्। अब उनीहरूले त्यो ग्रुपमा नहिँडेर अथवा चाहिँ कसरी उनीहरूले आफ्नो समय व्यतीत गर्छन्, यो एउटा अत्यन्तै शोचनीय विषय छ। त्यसमा पनि विशेष गरेर बाल मनोविज्ञानले चाहिँ के भन्छ भन्दाखेरि बच्चाहरूलाई त्रासदी हुने वातावरण चाहिँ कसैले पनि सिर्जना गर्नु हुँदैन। अब बच्चाहरूलाई चाहिँ लु यस्तो हो अरे भनेर चाहिँ कोरोना भाइरसले चाहिँ यस्तो हुन्छ, ग्रुपमा यसो हिँड्नु हुँदैन भनेपछि उनीहरूलाई चाहिँ एउटा किसिमले चाहिँ अत्यन्तै ठुलो चाहिँ त्रासले पनि बच्चाहरू चाहिँ बिरामी हुने सम्भावना पनि बढ्दैछ। फेरि गर्मीयाम सुरु भएको छ। अब यो गर्मीयामले पनि अर्को समस्या चाहिँ उनीहरूलाई विभिन्न रोगहरूले चाहिँ गाँज्ने समस्या हुन्छ। र साथै अब यो बच्चाहरूको पठन पाठनमा चाहिँ एउटा ठुलो समस्या यसले सिर्जना गर्दछ कि भन्ने समस्या पनि छ। अब प्राइभेट स्कुलमा विशेष गरेर चाहिँ आपसमा पनि प्रतिस्पर्धा छ विद्यालयहरू बिचमा। एउटाको विद्यालय चाहिँ तपाईँ धेरै दिन ग्याप भयो भने अर्को विद्यालय अर्को स्कुलले चाहिँ बच्चाहरूलाई लगिदिने, विभिन्न चाहिँ प्रलोभन देखाएर लाने खालको वातावरण त्रासद पनि विद्यालय सञ्चालकहरूमा पनि छ। भोलि मेरो स्कुलमा चाहिँ कति बच्चा हुन्छन् हुँदैनन् इत्यादि समस्याहरू पनि छन्। त्यस कारणले यसमा मलाई लाग्छ सरकार पक्षहरू पुनः एकचोटि बसेर यसलाई सुरक्षित हिसाबले कसरी पठन पाठनलाई अगाडि बढाउन सकिन्छ त्यसबारेमा पनि एकचोटि गम्भीर बहस छलफल हुन आवश्यक छ भन्ने मलाई लागेको छ।
सर, अलिकति मैले आउने लागेको एसईई परीक्षाको विषयलाई जोड्न चाहेँ।
हजुर
जस्तो सरकारी निर्णय चाहिँ एसईई चाहिँ पूर्व निर्धारित समयमा नै सुरु गर्ने, कोरोना भाइरसका बावजुद पनि त्यही समयमा सुरुवात गर्ने कुराकानी भएको छ।
हजुर हजुर हजुर
अहिले कोरोना भाइरसको त्रासदी एक ठाउँमा छ र एसईई अर्थात् फलामे ढोका नजिक आइरहेको छ।
हजुर।
यो अवस्थामा एउटा विद्यार्थीले परीक्षामा राम्रो गर्नको लागि विद्यार्थी अभिभावकले आफ्नो ठाउँ क्षेत्रबाट कतिको भूमिका, कस्तो भूमिका खेल्नु पर्ला?
त्यही त, अब त्यो त एउटा चाहिँ समस्या के देखियो भन्दाखेरि तपाईँको कक्षा 9 सम्मका विद्यार्थीहरूलाई चाहिँ अब एउटा चाहिँ छिटोभन्दा छिटो इक्जाम गर भनेर चाहिँ सरकारले एउटा चाहिँ परिपत्र जारी गर्यो। अब एसईसी चाहिँ जुन रुटिन अनुसार छ, एसईसी तपाईँको +2 सम्मको जुन रुटिनहरू निस्किएको छ त्यो चाहिँ यथावत रहने, यसले चाहिँ अलिकति बच्चाहरूमा पनि एक किसिमको चाहिँ विभेदपन ल्याएको छ। र समग्र अब जे निर्णय भएको छ अब यसलाई विद्यार्थी भाइ बहिनीहरू जो एसईसी दिँदै हुनुहुन्छ उहाँहरूलाई पनि कम्तीमा अभिभावकले शिक्षकहरूले पनि अलिकति यो केही होइन, अलिक तपाईँहरू अलिकति आफै मात्रै सजग भएर बस्नुपर्छ। यसलाई चाहिँ आतङ्कको रूपमा मनमा लिनु हुँदैन, त्यसलाई छोडिदेऊ र आफ्नो परीक्षा जसरी भए पनि तिमीले चाहिँ राम्रोसँग चाहिँ मिहिनेत गरेर चाहिँ पढेर देऊ, त्यसो भयो भने मात्रै तिमीहरूको चाहिँ भोलि राम्रो चाहिँ परिणाम नतिजा चाहिँ ल्याउन सकिन्छ भन्ने किसिमको आश्वासन अभिभावकले पनि दिनुपर्छ र साथै शिक्षकहरूले पनि र सरकारले पनि एउटा चाहिँ मिडिया मार्फत सबै विद्यार्थीहरूलाई चाहिँ जानकारी हुने किसिमले तिमीहरू चाहिँ नआत्तिकन केही भएको खण्डमा हामी छौँ, सरकार छ, हामी कुनै पनि उपचार गरेर चाहिँ तिमीहरूलाई चाहिँ हामी औषध उपचारको चाहिँ व्यवस्था गर्न सक्छौँ भन्ने खालको चाहिँ वातावरण सरकारले चाहिँ एउटा शान्ति सुरक्षा हुने खालको वातावरण बनाइदिनुपर्छ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।